कल्याण मित्राय नमः। हे भगवान, नाशे दुःख हर सब पीरा, जपते निरन्तर हनुमान वीरा, नमामि श्री आदित्यम सर्वकष्ट विनाशनम तेजस्वी शान्तशरणम महातेजा दीपकरम। भगवान ओम हरौ जम समो भरोसा तरम्बकै जामै सुगन्धि पुष्टि वदनम उर्वारुकमेव बन्धनम मृत्युमुक्षीयमामृतम स्वावरवं संजुहरो। भगवान, मैले अब यो मोबाइलले भर दिएको छैन, भन्दा भन्दै अफ हुन पनि सक्छ के मोबाइलको त्यो पुरा भिडियो अगाएर डिलिट गर्दा पनि डिलिट नहुने, त्यहीँ आएर बस्ने, फेरि फर्केर आएर बस्ने, दुइटै अप्सनबाट डिलिट गर्दा पनि डिलिट भएन कि मोबाइल फुल भएर बिग्रिसकेको। त्यही भएर भनेका कुराहरू पनि हजुरहरूले सुन्न नपाउने, आशीर्वाद दिएका कुराहरू पनि मैले पनि हजुरहरूमाझ पस्कन नपाउने त्यस्तो कन्डिसन आइसकेको छ। मोबाइलले बिदा दिइसकेको छ। अब बोल्दै जाँदाखेरि रह्यो भयो भन्ने पोस्ट गर्ने हो, नभए हुँदैन। कल्याण मित्रानमा मेरो महोदय साथीहरू सबैलाई सुख शान्ति समृद्धि आरोग्यता खुसी भनेको छु है। आकाशमा उड्ने, भुइँमा गुड्ने, जलमा भएका, थलमा भएका, घरमा भएका, पैदल यात्रा गर्ने सबैलाई, भिरमा गएका तिरमा गएका सबैलाई राम्रो होस्। रोग हुनेको सबैको रोग डिलिट होस्, ऋण हुनेको ऋण डिलिट होस्, पिआर नहुनेलाई पिआर होस्, ग्रिन कार्ड नहुनेलाई ग्रिन कार्ड होस्, सन्तान नहुनेलाई सन्तान होस्, घरघडेरीको व्यवस्था नहुनेलाई घरघडेरीको व्यवस्था होस्, जागिर नहुनेलाई जागिर होस्, विदेश जान आँटेकोलाई रोकिएकालाई बाटो खुलोस्, सबै विदेश जान पाउन्, भिसा लागोस्, सबैको राम्रो देख्न सुन्न पाऊँ भगवान्। घरतिर, माइततिर, मावलीतिर, सम्धि सम्धिनातिर, नाता गोता, रामकोटवासी, कर्नसवासी, पर्वतवासी, स्वदेशमा रहनुभएका, विदेशमा जानुभएका सबैलाई राम्रो होस्। हाम्रो पवित्र सुमित्रा पल्लोखरे कृष्ण भट्टराई सर, थापा सर, दुरा सर, हाम्रो पार्टनर दुरा सर, अनि हाम्रो पार्टनर गोविन्द सर, हाम्रो छोरी दुर्गा छोरी मालदिस, उनलाई सुख शान्ति समृद्धि सबैलाई जे जे कुराको अभाव छ नि, नाम सम्झे जतिकाको जे जे कुराको अभाव छ पर्याप्त होस्, ऋण हुनेको ऋण डिलिट होस्, रोग हुनेको रोग डिलिट होस्, दुःख हुनेलाई दुःख डिलिट होस्। हाम्रो लोचन खड्का एरालाई स्कुलमाथि मेरो बहिनी, उहाँलाई रोगमुक्त होस्, सदा सर्वदा दीर्घजीवी खुसी स्वस्थ व्यस्त मस्त देख्न पाऊँ। हाम्रो ट्याङ्लाफाट राधा भान्जी, उहाँको परिवारमा सुख शान्ति समृद्धि आरोग्यता खुसी सबै कुराको आनन्द, सन्तानबाट खुसी, हाम्रो भान्जीलाई सबै कुराको आनन्द भएको देख्न पाऊँ। हाम्रो रिजाल माइजूलाई उहाँहरू सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि आरोग्यता सम्पूर्ण कुराको आनन्द भएको देख्न पाऊँ। अनि हाम्रो चन्द्र बहिनी मगर गाउँ खड्का गाउँमाथि उहाँलाई उहाँको सम्पूर्ण परिवारलाई दीर्घजीवी सुख शान्ति समृद्धि आरोग्यता खुसी भएको देख्न पाऊँ। अघिल्लो भिडियोमा हाम्रो उप्रेती बन्धु दाजुभाइ सम्पूर्णलाई भनेको छु, 11 भाइ बुवाहरूको शाखा सन्तान भनेको छु। निलम छोरीलाई छुट्टै भनिदिनुपर्छ, तिमीलाई सुख शान्ति समृद्धि आरोग्यता चैन देखौँ निलम छोरी तिमीलाई, त्यो भन्न नपाउँदै ऊ भयो। अनि हाम्रो भक्तकुमारी आमा, मेरो प्रिय आमा, उहाँ 99 वर्षको हुन लाउनु भयो। यस्तो राम्रो पोजिटिभ किसिमको आशीर्वाद दिनुहुन्छ कि उहाँ यस्तो राम्रो व्यक्तित्व हुनुहुन्छ कि आधुनिक पाराको आशीर्वाद दिनुहुन्छ क्या उहाँले। उहाँलाई सुख शान्ति समृद्धि, त्यो श्रवण कुमार जस्तो नातिलाई घरमै हात समातेर यस्ता पनि महिला हुँदो रहेछन् भनेर सबै चकित पर्ने खालको सर्वगुणी नातिनी बुहारी आउन्, नातिले बिहा गरेर विदेश लान पाउन्, अमेरिका लान पाउन्। अघि लाएर आमालाई चिन्ता त्यही छ, नातिको पिर छ, अरूको सबैको व्यवस्था राम्रो, कोही अमेरिका कोही अस्ट्रेलिया, सम्पूर्ण परिवार छन्। यति नातिले मात्रै हजुरआमा कुरेर बसेर सेवा गरेर जागिर पनि गर्ने, हजुरआमाको सेवा पनि गर्ने मान्छे पनि राखिदिएको छन् हजुरआमालाई साथ दिनको लागि। यति राम्रो विवेक विचार भएको नाति यो कलीमा श्रवण कुमार जन्मेको छ, उसलाई हात समातेर घरमै दिन आउन् के भगवान्। अनि हाम्रो लक्ष्मी नेउपाने भकुन्डे बेसी, उहाँको छोरा श्रवण कुमारलाई पनि त्यस्तै यस्तो पनि महिला हुँदो रहेछन् भन्ने महिला आफ्नो दाजुभाइ भाइ बन्धु खलकले हात समातेर दिन आउन्। यस्तो राम्रो परिवार छ कि, यस्तो राम्रो बुझकारी आमा हुनुहुन्छ कि राम्रो बुहारी भित्रियोस्। अनि हाम्रो लक्ष्मी नेउपाने ए लक्ष्मी लामिछाने बुटोल, उहाँका उन्नति र प्रगतिका ढोकाहरू खुलुन्, सबै कुरा आनन्द होस् भगवान्। अनि आज हेप्नेलाई भोलि जिउरो काट्ने दिन आएको, यस्तो पनि दिन आउँछ, पालो सबैको आउँछ। हामी मात्रै समयलाई नकुर्ने र अनि दुःख परेका आत्तिने, सुख परेका मात्तिने भएर मात्रै हो। सुख परेकाले त्यसको दिनै आउँदैन भन्छौँ होइन, त्यसलाई दुःख पर्छन्, त्यसका दिनै आउँदैन भन्छौँ सुख परेकाले। दुःख परेकाले फेरि मेरो त दिन यस्तै होला, कहिले मलाई सुख आउँदैन होला भन्छौँ। र दुःखले हामीलाई धेरै कुरा सिकाएको छ भन्ने, हामीलाई परिपक्व बनाएको छ, आफ्नो बिरानो चिनाएको छ भन्ने कुरा हामीले थाहा पाउँदैनौँ के। तर पृथ्वी गोलो छ, पालै पालो दिनुहुन्छ भगवान्ले। दुःख पनि सुख पाएकाले मक्ख पर्न पर्दैन, फेरि दुःखको पालो आइहाल्छ। सुख दुःख जीवनको साथी हो। हेर्नुहोस्, ए मलाई त यस्तो चैन छ, यस्तो स्वर्ग छ, मलाई सबै कुराको आनन्द छ भनेकाले पनि दुःख आउन सक्छ। त्यसैले त्यति अहङ्कार कसैले नगरौँ। सुख दुःख हाम्रो साथी हो, सबै कुरा सिकाउन आउँछ, चिनाउन आउँछ। त्यस हुनाले नआत्तिनु, दुःख पऱ्यो भने नआत्तिनु, सुख पऱ्यो नमात्तिनु भन्थे बुढापाकाले। त्यो कुरालाई एकदमै मध्यनजर राखेर सुख पाउनेले पनि नआत्तिनु होला। अहिले मलाई यो संसारको सुख र अमन चैन छ त म हिजो आएको बाटो बिर्सेको छैन कि साथीहरू। म कहाँबाट आएको भन्ने कुरो त्यो बाटो मैले भुलेकै छैन। त्यस हुनाले मलाई अहङ्कार, अहम, अर्काको बिग्रेको देखेर कुल्कनी, बल्लाहा भन्ने त्यस्तो आउँदैन मलाई, अह आउँदैन। त्यसरी पालो सबैको आउँछ, पृथ्वी गोलो छ भन्छ मेरो आत्माले। मलाई सुखका दिन आउँछन् भनेर सपना देखेकै थिइनँ, सुखका दिन आए। अब यस्तै सुख बाँचिन्जेल पुग्छ भनेर नि घमण्ड गर्दिनँ कि मैले। सुख दुःख भनेको त हाम्रो जिन्दगीमा आउने जाने हो, रहिराख्दैन के। यत्तिकै सुख पाम्ला यस्तै छ। अब सुखको दिन त कति बेला रहेछ भने धेरै सुखको दिन हजुरहरूले मूल्याङ्कन गर्नुहुन्छ भने आफ्नो बल रहेछ, तागत रहेछ। हेर्नुहोस्, त्यो सुख आफ्नो हातमा सम्पत्तिको अधीन भए सुख रहेछ। हेर्नुहोस्, आफ्नो हातमा अधीन छ, सम्पत्ति छ भने आएको इष्टमित्रलाई दिन पाइयो, खान पाइयो, खुवाउन पाइयो, आफू ढुक्क भइयो। हेर्नुहोस्, आफ्नो हातमा अधीन छैन भने अनि त्यहाँबाट दुःख सुरु भयो भने जाने हुन्छ। केही कसैलाई केही दिन मन लाग्यो भने नि सोध्न पर्यो भने, परिवारसित डराउनु पर्यो भने दुःख दिन सुरु भयो। अनि कसैले केही लिएर आएको छ, कसैले उपहार लिएर आएको छ, उसलाई केही दिन मन लागेको छ, आफ्नो हातमा केही छैन, अनि ओहो आफूलाई अप्ठ्यारो लागेको छ, अनि छोराछोरीसित डराउनु परेको छ, छोरा बुहारीसित भने ती दुःखका दिन सुरु भए। मलाई यति उपहार लिएर आएको थिएँ, त्यसलाई मलाई केही दिनुपर्छ, दिन्छु भनेर आफ्नो आँटले दिन नपाउनु अवस्था आयो भने ती दुःखका दिन सुरु भए। भने खुसी हुन, सुख हुन, सुखी हुनको लागि आफ्नो अधीनमा सम्पत्ति हुने, छोराछोरी वरिपरि सानसाना भन्टामुटु हुने, यिनले त मलाई सुख दिन्छन्, यिनले त मलाई खुसी दिन्छन् भनेको छ, उफ्रेको छ। ए मेरो बाबुलाई यत्रो कपडा लाउने भयो, अब त यति पढ्ने भयो भनेको छ, मेरो नानी त यति पढ्ने भयो भनेको छ, हस्की हस्की दुःख रहेछ, पाखुरा बल छ, आफ्नो हातमा अधीनमा सम्पत्ति छ, आफ्नो छोराछोरीलाई आफ्नो मर्जीले खुवाउन पाइएको छ, इष्टमित्र आए आफ्नो मर्जीले दिन पाइएको छ, होइन? त्यो रहेछ स्वर्ग भनेको कुरा। हेर्नुहोस्, स्वर्ग भनेको सुख भनेको त्यो रहेछ क्या, पाखुरा बल, आफ्नो हातमा सम्पत्ति। आफ्नो हातमा सम्पत्ति छैन भने आफ्नो अधीनमा एउटा चिया पकाएर पनि कोही आयो भने आफ्नो मर्जीले दिन नपाउने, आएको इष्टमित्रलाई दे भन्न नपाउने, त्यस्तो कन्डिसन आएको छ कसैलाई भने त्यो चाहिँ सुखको दिन होइन, त्यो दुःखले घेरो। अब मलाई पुलु पुलु हेर्नु र मजरीको बास र बुहारीको गाँस भयो अब मलाई भनेर त्यो जाने हुन्छ, सुख होइन त्यो। भने सधैँ यस्तो पुग्छ, मलाई यस्तो अमन चैन छ भनेर मैले घमण्ड गर्दिनँ कि। शरीर नाशवान छ, खोला बग्दै बग्छ, आफ्नो आँट सकिन्छ, आफ्नो सास सकिन्छ, आफूले भनेको कुरा सुन्दैनन्, उठेर बोल्दा बतासले लान्छ, बसेर बोले सुन्दैनन्। अनि त्यसपछि दुःखका दिन सुरु भए। सधैँ सुख हुन्छ त? हुँदैन। त्यही भएर अहम, अहङ्कार र यस्तै पुग्छ भनेर कसैले कसैलाई पनि नभन्नुहोस्। यो धरतीमा जन्म लिने सबै सुखी हुन्, सबै खुसी हुन्। कतिको नाम भन्यौँला, कतिको भनिनौँ होला, गुनासो नरहोस्, सबै सुखी सबै खुसी। यो कोपिला आमाले दिएको आशीर्वाद मलाई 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 भनेर शिरमा राख्नुहोस् है। एकदमै लाग्छ कि, एकदमै लाग्छ। हेर्नुहोस्, यति विश्वास गर्नुभयो भने हजुरहरूलाई लारै छोड्छ। दिउला खड्काले भन्नुभयो कि हजुरसँग भेट भएर मेरो भाग्य उदय भयो भनेर कति जस दिनुभयो हेर्नु त, कति खुसी लागेको छ। अझ राम्रो भाग्य खुलोस्, अझ उदय होस् दिउला खड्का हजुरलाई।
अस्ट्रेलिया गयो भने भिडियो बनाएर हालिदिनु।